आदरणीय महानुभावहरू, सिंदी मुरुङ्दी आमा समूहको संयुक्त पहलमा 2081 भदौ 3 गते जनै पूर्णिमाको अवसर पारेर तीजी कार्यक्रमको आयोजना भव्य रूपमा सम्पन्न भएको छ र कार्यक्रमको अध्यक्षता लीला तरामु र सञ्चालन ज्ञानुमाया राणा ले गर्नुभएको थियो र कार्यक्रमको प्रमुख अतिथि सत्यवती गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य अर्जुन तरामु र विशिष्ट अतिथिमा महिला नेत्री तेजकुमारी थापा, टोपला देवी थापा को अतिथि आसन ग्रहण थियो भने कार्यक्रममा साबिक वडा नम्बर 1, 2, 3, 4, 6 का महिला दिदीबहिनीहरू उपस्थित हुनुहुन्थ्यो र कार्यक्रम भव्य भएको छ। हेर्नुहोला, कार्यक्रमको फर्मल कार्यक्रमहरू अन्तिमसम्म छ र सबै समूहको चरणबद्ध कार्यक्रमलाई बनाएको छु। र अहिले हाम्रो माइक नजिक आयोजकको तर्फबाट शुभ स्वागत चाहिँ प्रस्तुत हुँदैछ र बाँसुरीमा हुनुहुन्छ ऋतिक राणा र गिटारमा डिस्कोबर राणा, त्यस्तै गरी मादलमा हुनुहुन्छ अर्जुन रामु, सपोर्ट गरिराख्नु भएको छ मादलमा। र नृत्यकारमा हुनुहुन्छ माया कुँवर र गायकमा हुनुहुन्छ खुमा सिङ्गाली लगायत अन्य रिता सिङ्गाली, ज्ञानमाया तरामु सपोर्ट गरिराख्नु भएको छ। तिनसरा कुँवर, खिमा विक, यमुना विक सपोर्ट गरिराख्नु भएको छ। राम्रै भएको छ। त्यसपछि लगत्तै नृत्यहरू हुनेछ। सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलोलुम्पेक, साबिक वडा नम्बर 2 देउराली भाङजिङ बिचटोल रनिता काडोले को यो सांस्कृतिक टिम हो। उहाँले तीजी गीत कार्यक्रम र नृत्य प्रस्तुत गर्नुभएको छ। र लेकाली आमा समूह उहाँहरूको फेमस एउटा प्रसिद्ध आमा समूह हो र लेकाली आमा समूहका अध्यक्ष रूपा श्रेष्ठ नाच्दै हुनुहुन्छ र उहाँले लिड गरेर यो समूहलाई यहाँ ल्याउनु भएको छ। आदरणीय महानुभावहरू, हेर्नुहोस्, रमाउनुहोस्, कार्यक्रम भव्य र सभ्य तरिकाले प्रस्तुत भएका छन्।
म भित्र गएँ, तपाईँले स्टप गर्नुहोस्, म गरेर आउँछु, त्यसपछि आउँछु।
महानुभावहरू, म पहिलो नम्बरमा समावेश गर्दैछु लेकाली आमा समूह अर्थात् देउराली भाङज्याङ रौता काउले का महिला दिदीबहिनीहरू अर्थात् ठुलुम्पेक साबिक वडा नम्बर 2 का महिला दिदीबहिनीहरूले यहाँ चाहिँ कार्यक्रम प्रस्तुत गर्नुभएको छ र यो कार्यक्रम पनि रमाइलै छ। सबैले चाहिँ आनन्दपूर्वकले हेर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ नाचमा सहभागी हुनुहुन्छ लेकाली आमा समूहका अध्यक्ष रूपा शिरीष आफै निकै रोचक तरिकाले नेतृत्व गर्नुभएको छ। यहाँ यो ठुलुम्पेक साबिक 2 देउराली भाङज्याङ रौता काउले को यो चाहिँ टिममा, लेकाली आमा समूहको टिममा भर्खर नाच्दै हुनुहुन्छ पासाङ राणा अनि सामुदायिक स्वास्थ्य चौकीका प्रमिला सिङ्जाली, त्यस्तै गरी गगनपुर मेरा गगनपुर आधारभूत विद्यालयका शिक्षिका इन्द्रा थापा, त्यस्तै गरी गोमा लामी चारजना नाचिरहनु भएको छ। देउराली भाङज्याङ रौता काउले को समूह अर्थात् ठुलुम्पेक वडा नम्बर 2 साबिक वडा नम्बर 2 को समूहमा अहिले चाहिँ धेरै राम्रो तरिकाले नाच्नु भएको छ। दिपा राहादी, खेलमाया राहादी, फुलमाया त्रामु र बिचमा अलि होचो कटको हुनुहुन्छ जामदर राणाको म्याडम बडो गजबले नाच्नु भएको छ महानुभावहरू।
सत्यवती गाउँपालिका 2 ठुम्का को समूहको नाच नृत्य हो यो। र यहाँ यति बेला मुना राहादी नाच गर्दै हुनुहुन्छ। उनको नृत्य निकै चर्चामा आएको छ। उनी नृत्य कला बढी राम्रो भएको व्यक्ति हुनुहुन्छ र उहाँ नृत्यबाट धेरै प्रसिद्ध भएको कलाकार हुनुहुन्छ। र यो गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 2 ठुम्का मिलिजुली महिला समूहको तर्फबाट यो प्रकारको चाहिँ नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ आजको नाच बाबु। यसको अध्यक्ष हिमकला राहादी हुनुहुन्छ। र यहाँ निकै पुराना पुराना महिला नृत्यहरू सहभागी हुनुभएको छ र चपलादेवी थापा पनि यही समूहबाट चाहिँ उपस्थित हुनुहुन्छ। केसरी राहादी पनि उपस्थित हुनुहुन्छ। लगायत थुप्रैजना यो समूहमा उपस्थित हुनुहुन्छ। हेर्न सक्नु केही नाचका झलकहरू मैले यो समूहको लिएको छु र यो समूहको क्रमशः राखिरहेको छु आजको नाच।
यो मिलिजुली महिला समूह सत्यवती वडा नम्बर 2 ठुम्का मिलिजुली महिला समूहको टिम हो यो।
सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलुम्पेक साबिक वडा नम्बर 1 लाचे घराना शान्तिप्रेमी आमा समूहको तर्फबाट यहाँ कार्यक्रम प्रस्तुत भइरहेको छ। यस कार्यक्रममा तेजकुमारी थापा र उमा राणा नाचिरहनु भएको छ, नृत्य प्रस्तुत गरिरहनु भएको छ। सबै सहभागी महानुभावहरूले चाहिँ यहाँ आफ्नो कला प्रस्तुत गर्नुभएको छ। रामकला आसिङ्गल मादल छड्काउनु भएको छ।
यो शान्ति प्रेमी आमा समूह सत्यवती गाउँपालिका 3 साबिक वडा नम्बर 1 लाचे घरानाको टिम हो यो।
यो ग्रुप भनेको सत्यवती गाउँपालिका 3, साबिक वडा नम्बर 4 दाङसीका सत्यवती आमा समूहको ग्रुप हो। यसको नेतृत्व लाउमाया श्रेष्ठले गरिरहनु भएको छ र धेरै राम्रो छ। यहाँ हेरौँ, रमाइलो छ।
सत्यवती आमा समूह दाङसीका।
आदरणीय महानुभावहरू, यो समूह भनेको सिङ्दी मुरुङ्दी आमा समूहको ग्रुप हो। यहाँ पनि धेरै रमाइलो भएको छ। यहाँ सन्ध्या समय र कल्पना सिङ्ग्यालीले नाच प्रस्तुत गरिरहनु भएको छ। यो भव्य र शानदार छ। हेर्नुहोला यो कार्यक्रम पनि।
के राम्रो प्रस्तुत भएको छ, यहाँ रमाइलो भइरहेको छ। र यहाँ लीला परामु, खुमा सिङ्जाली र लुमीमाया सिङ्जाली बडो उठ्ठ वर्ष नाच नाचिरहनु भएको छ। आदरणीय महानुभावहरू, धेरै रमाइलो छ यो नाच पनि। यो समूह पनि निकै रमाइलो समूह छ र ठुलो जमात छ यहाँ। र यहाँ यो खास गरिकन लुम्पेक साबिक वडा नम्बर 3 ठुरा बोरो दुईवटा को यो चाहिँ संयुक्त टिम हो। र यो आमा समूह को पनि ठुलै समूह छ। तर यहाँ नाच उमा राहाली र भावना राणा नाचिरहनु भएको छ।
त्रिपुरी आमा समूह।
धेरै रमाइलो छ यो नाच पनि। आदरणीय महानुभावहरू, यो साबिक वडा नम्बर 3 को समूह हो। नाचिरहनु भएको छ दमन्ती सिंजाली, उहाँ पनि महिलाहरूको नेतृत्व गर्नुहुन्छ र समाजसेवी हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामी नाचमा हेर्न सक्छौँ। शान्तिप्रेमी आमा समूह लाचे भरकाको तर्फबाट यो नाचहरू प्रस्तुत भइरहेको छ। यो समूह, यो ग्रुप उही लाचे भरकाको समूह हो।
सदस्य शीर्षक आधारित विद्यालयको प्रभाव ज्ञानमय सायद चिन्नुहुन्छ होला। मेरो यहाँहरू सबैलाई न्यानो न्यानो अभिवादनको साथमा हरितालिका तीजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। आदरणीय महानुभावहरू, यो बर्खायाममा कामको निकै माँचो छ, तैपनि
नजिक बस्नुहोस्।
यो नेपालीहरूको तथा हिन्दू नारीहरूको महान पर्व तीजको अवसरमा यही सेरोफेरोमा रहेर आज 2081 सालको भाद्र 3 गते जुन दिन जनै पूर्णिमा तथा रक्षाबन्धनको चाडको अवसर पारेर सम्पूर्ण दिदीबहिनीहरूलाई यस सिंहमुरुङ्दी आमा समूहले संयुक्त रूपमा एउटा तीजी कार्यक्रमको आयोजना गरेको छ, जसको निम्तोलाई सहर्ष स्वीकार गरेर यस स्थानसम्म आफ्नो घरायसी विविध समस्याहरूका बावजुद पनि यहाँसम्म पाल्नुहुने मनाउने गर्छौँ। जुन दिन राजा हिमालयकी छोरी पार्वती र भगवान शिव बीचको वैवाहिक सम्बन्ध गाँसिएको थियो, जस दिनलाई जुन व्रतको उपलब्धि हासिल भइसकेपछि सम्पूर्ण हिन्दू नारीहरूले त्यस दिनलाई एउटा तीज पर्वको रूपमा, उत्सवको रूपमा मनाउँदै आइरहेको हामीले धर्म ग्रन्थहरूमा हामीले भेट्न सक्छौँ। र यही अवसरमा एउटा श्रीमतीले श्रीमानको निमित्त राम्रो पति प्राप्तिको निमित्त गरेको व्रत र एउटा कन्याले आफ्नो वरलाई एउटा योग्य वरको उपलब्धिको निम्ति गरेको व्रतको रूपमा यस पर्वलाई हामीले चिन्दै आइरहेका छौँ। आदरणीय महानुभावहरू, यो सँगसँगै यस तीज पर्वलाई हामीले यसरी विभिन्न ठाउँहरूमा विभिन्न किसिमले मनाउँदै आइरहेका छौँ कि आफ्नो एउटा के अरे विभिन्न धार्मिक शैलीहरू मार्फत जसरी एउटा पारिवारिक सम्बन्धको रूपमा एउटा यसलाई सांस्कृतिक रूपबाट हामीले झल्काउने प्रयास गरिरहेका हुन्छौँ। जसरी एउटी यसलाई सामाजिक क्षेत्रबाट हेर्ने हो भने एउटी महिला विवाह भएर जसरी श्रीमानको घरमा उसले जिन्दगी बिताउनु पर्ने हुन्छ, त्यति बेला उसले आफ्नो जन्म घरमा फर्केर आउनको निमित्त समयहरू नमिलेको हुनसक्छ र यही तीज पर्वको अवसरमा टाढा टाढा विभेद भएर जाने छोरी चेलीहरू आफ्नो माइती घर सम्झेर फर्किने एउटा चाडको रूपमा पनि हामीले लिएका छौँ। जुन यस तीज पर्वलाई आफ्नो दाजुभाइहरूले आफ्ना दिदीबहिनीहरूलाई सम्झने दिनको रूपमा पनि लिएका छौँ। र यो सँगसँगै जोडिएको आजको जुन जनै पूर्णिमा अथवा रक्षाबन्धनको जुन आज चाड छ, यो पनि सँगसँगै जोडिएको छ। र हिन्दू ग्रन्थ अनुसार विभिन्न धार्मिक ग्रन्थहरूमा हामीले बुझे अनुसार, पढे अनुसार यो हाम्रो आजको जनै पूर्णिमालाई एउटा आजभोलि हामीले बुझ्दाखेरि जनै लाउने दिन अथवा जनै फेर्ने दिन र हातमा रङ्गी बिरङ्गी धागोहरूले आफ्ना दिदीहरूले भाइको रक्षाको निमित्त बाँधिने रक्षा बन्धनको दिन भनेर हामीले आजभोलि बुझ्दै आएका छौँ। तथापि यसो नभएर यो दिन पूर्वकालमा जुन हामीले 17औं शताब्दीभन्दा अगाडि हामीले यसलाई बुझ्दाखेरि हामीले एउटा यसलाई शिक्षा आर्जन गर्ने दिनको रूपमा लिने गरिन्थ्यो कि हामीले शिक्षा क्षेत्रमा हेर्दै जाने हो भने शिक्षामा गुरुकुल शिक्षा प्रणाली भनेर हामीले विभिन्न किताबहरूमा पढ्ने गर्छौँ। जुन गुरुकुल प्रणालीमा शिक्षा प्राप्त गर्न निमित्त जुन नयाँ विद्यार्थीहरू छन्, नयाँ शिष्यहरू छन्, तिनीहरूलाई शिक्षा दिनको निमित्त गुरुहरूले यही जनै पूर्णिमाको दिनलाई एउटा शिक्षा आरम्भ गर्ने दिनको रूपमा लिने गरिन्थ्यो कि पहिले शिक्षा आर्जन गरिसकेका शिष्यहरूलाई पुनः त्यो शिक्षालाई पुनः ताजगी गर्ने दिनको रूपमा पनि यसलाई लिने गरिन्थ्यो। जसका कारणले गर्दा हामीले विभिन्न धार्मिक क्षेत्रहरूमा आजभोलि विभिन्न के अरे धार्मिक वाचकहरूलाई को हामीले भनाइहरू सुन्ने गर्छौँ। यो आधुनिक रूपमा परिष्कृत हुने आउँदाखेरि हामीले त्यो कुरालाई चटक्कै छाडेर आज एउटा धागो र एउटा जनैको रूपमा हामीले यसलाई बुझ्ने गरेका छौँ। र हामीले यसलाई आजको यो जुन जनै पूर्णिमालाई हेर्दाखेरि एउटा दिदी र भाइको सम्बन्धबिच, दिदीले भाइप्रति गर्ने अथवा स्नेह र उसको रक्षाको निम्ति बाँधिने बन्धनको रूपमा एउटा हामीले यसलाई बुझ्ने गरेका छौँ। यसरी हामीले जनै पूर्णिमा र तीजको बुझ्दै आएका छौँ। र अर्को पाटो रह्यो आजको जुन यो जमघट छ, जसरी पार्वतीले शिवलाई प्राप्त गर्नको निमित्त उनले सयौँ वर्ष व्रत बसेर उनले शिवजीलाई जब एउटा भगवान शिवलाई प्राप्त गर्नुभयो। तर आदरणीय महिला दिदीबहिनीहरू, हामीले विभिन्न किसिमका विकृति विसङ्गतिहरूलाई अहिले पन्छ्याउनु पर्ने हाम्रो काँधमाथि आएको छ कि आजका हाम्रा नेपाली दाजुभाइहरू देशको आर्थिक स्थिति कमजोरको कारणले गर्दा विदेशिनु परेको छ। यस अवस्थामा गाउँघरहरू शून्य छन् र देश रित्तो र खोक्रो छ। यस अवस्थामा रहने भनेका बुढा बुढी, वृद्ध वृद्ध बुवा आमा र हामी महिला दिदीहरू मात्रै रहन्छौँ। यस कारणले गर्दा तपाईँ हाम्रो काँधमा हाम्रो ठुलो जिम्मेवारी रहेको छ। एउटा शिवले पार्वतीले शिवको रूपमा प्राप्त गर्नको निम्ति जसरी व्रत बसेको छ, त्यसरी हामीले हाम्रो देश समृद्धिको लागि, हाम्रो गाउँ समाज निर्माणको लागि र जसरी पुराना संस्कार र संस्कृतिहरूलाई जगेर्ना गर्नको निम्ति र यस्ता किसिमका समाजमा रहेको विकृतिहरूको विरुद्धमा तयार भएर आफ्नो स्थानबाट अडिग भएर समाज निर्माणको निम्ति सकारात्मक सोच लिएर अगाडि बढ्न जरुरी छ। मैले यति कुराहरू भन्दै अब हामीलाई कार्यक्रम छिटो गर्नुपर्ने भएको छ र हामीलाई समयले साथ दिइरहेको छैन। मैले लगत्तै कार्यक्रमलाई सुरु गर्न गइरहेको छु र यसरी आजको एउटा ऐतिहासिक तीजी कार्यक्रममा हामीले फर्मल रूपमा कार्यक्रमलाई सञ्चालन गर्ने क्रममा मैले यसको आजको जुन सिंगदी मुरुङ्दी आमा समूहले आयोजना गरेको तीजी कार्यक्रममा आफ्नो गौरवान्वित पोस्ट अथवा आफ्नो यस कार्यक्रमको एकदम सौभाग्यशाली स्थान जुन अभिभावकत्व हाम्रा यस सिंगदी मुरुङ्दी आमा समूह तथा का सदस्य तथा यस सत्यवती गाउँपालिका वडा नम्बर 3 स्थित स्वयंसेविका समाजसेवी आदरणीय व्यक्तित्व लीला दरामज्यूलाई यस कार्यक्रमको गौरवान्वित आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु।
आज मिति 2081 साल भाद्र 3 गते अथवा रक्षाबन्धनको दिन यस सिंगदी मुरुङ्दी आमा समूहले आयोजना गरेको तीज गीत प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र हाम्रो निम्तोलाई सहर्ष रूपमा स्वीकारेर सत्यवती गाउँपालिका वडा नम्बर 2 र वडा नम्बर 3 बाट यस स्थानमा आएर हाम्रो कार्यक्रमलाई सफल पार्नको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म मेरो तर्फबाट सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामीले यस कार्यक्रम आयोजना गर्नुको उद्देश्य के हो भने हामीलाई 2076 सालको 7 गते प्राकृतिक प्रकोपले हाम्रो सिंगदी बजाती गाउँलाई तहस नहस बनाएको छ। कयौँ बस्तीहरू विस्थापित बनाएको छ र कयौँ हाम्रा हराभरा खेतबारीलाई पहिरोको रूपमा परिणत गरेर बज्र बनाइरहेको छ। त्यसैले हामीले यस बेलाको पीडाले हामीलाई निकै सताएको छ, हाम्रो मन दुखेको छ, रोएको छ। तर यस मन रोएको मनलाई खुसी बनाउनको निमित्त हामीले खुसी बनाउन र यस उजाड गाउँलाई हराभरा बनाउनको निमित्त र विस्थापित बस्तीहरूलाई स्थापित गर्नको निमित्त हामीले यस कार्यक्रमलाई यहाँ आज आयोजना गरेको हो। र हाम्रो यो उजाड बस्तीलाई हराभरा बनाउनुपर्छ, विस्थापित बस्तीहरूलाई स्थापित गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आज हाम्रो भव्य र सभ्य रूपमा सफल पार्न चाहन्छौँ। सम्पूर्ण यहाँ उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आज हामी महिलाहरू अन्याय अत्याचारमा परेका छौँ। त्यसको विरुद्धमा हामीले तीज गीत र नाचद्वारा हामीले यहाँ प्रस्तुत गर्नुपर्छ र हाम्रो लोप भएका संस्कृतिहरूलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यस सिन्धी मुरुङ्दी आमा समूहले तीज गीत प्रतियोगिता आयोजना गरेका छौँ। त्यसमा सम्पूर्ण वार्डबाट आउनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई म के भन्न चाहन्छु भने कार्यक्रमको सुरुदेखि अन्तिमसम्म आफ्नो अनुशासित ढङ्गबाट आफ्नो मनका भावनाहरूलाई गीत र नाचद्वारा प्रस्तुत गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउनको निमित्त कार्यक्रमका सञ्चालिका ज्ञानीमाया तरामुज्यूलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै आजको यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्दछु।
धन्यवाद। अध्यक्षको अनुमति अनुसार मैले पुनः कार्यक्रमलाई अगाडि जोड्न गइरहेको छु।
फास्ट गर है, फास्ट।
त्यस्तै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त आदरणीय व्यक्तित्व यस सत्यवती गाउँपालिका वडा नम्बर 3 वडा कार्यालयका वडा प्रतिनिधि तथा वडा सदस्य श्री अर्जुन तरामुज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमको विशिष्ट पदको अतिथि आसन ग्रहण गर्नको निमित्त आदरणीय व्यक्तित्व महिला नेत्री यस सत्यवती गाउँपालिका वडा नम्बर 3 भातडा स्थित तेजकुमारी थापाज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निमित्त मैले यस मञ्चमा निम्त्याउँछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रा महिला नेत्री श्री टोपली देवी थापाज्यूलाई पनि मैले यस मञ्चमा निम्त्याउँछु। आदरणीय व्यक्तित्व टोपली देवी थापाज्यू यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी ठुलो लुम्बेक स्वास्थ्य चौकीकै अनमी श्री छविमाया सिंहजापति थापाज्यूलाई पनि मैले यस मञ्चमा आसन ग्रहणको निमित्त मैले अनुरोध गरेँ। त्यसै गरी लगत्तै हाम्रो यस तीज कार्यक्रमलाई को निम्तलाई स्वीकार गरेर विभिन्न समूहहरू यहाँ उपस्थित हुनुभएको छ। ती समूहहरूमध्येको
बसौँ म्याडम।
लिडर लेकाली आमा समूह सत्यवती गाउँपालिका वडा नम्बर 3 रौता लेकाली आमा समूहका श्री रूपा देवी शिरीषलाई पनि मैले यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त मैले हार्दिक अनुरोध गर्दछु। महिला समाजसेवी श्री लालमाया शिरीष सत्यवती गाउँपालिका वडा नम्बर 3 दाङसिंह, उहाँ पनि महिला समाजसेवी हुनुहुन्छ। उहाँलाई पनि मैले यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गर्नको निमित्त अनुरोध गरेँ। त्यसै गरी अतिथिकै रूपमा हाम्रो अर्का अतिथि हुनुहुन्छ श्री कौशिला राहतीज्यू, महिला समाजसेवी, उहाँलाई पनि मैले अतिथिको आसन ग्रहण गर्नको निमित्त अनुरोध गर्दछु।
आउँ छिटो आउनु
त्यसै गरी अर्की महिला नेत्री समाजसेवी हुनुहुन्छ श्री विष्णुमाया मिथुन, विष्णुमाया मिथुनज्यू, उहाँ पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त मैले हार्दिक अनुरोध गर्दछु।
ल बस्नु।
त्यसै गरी अतिथिकै क्रममा
नमस्ते।
त्यसै गरी
कुर्सी मिलाउनु त।
शान्ति प्रेमी आमा समूहको अध्यक्ष श्री मणिकला सिंचालीज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध अनुरोध गर्दछु। र
आदरणीय महानुभावहरू, कार्यक्रम गर्दा गर्दै ठुलो भारी वर्षा पर्यो, जसको कारणले गर्दा हामीले आसन ग्रहणको कार्यक्रमलाई व्यवस्थित र सिस्टममा लैजान सकेनौँ। भागदौड चल्यो, क्यामेराले कैद गर्ने पनि वर्षाको कारणले गर्दा सकेनौँ। धेरै कुराहरू छुटेका छन्, यसको लागि क्षमा याचना गर्न चाहन्छौँ। धन्यवाद।